नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति पूर्व मेजर एवं राप्रपाको केन्द्रीय सदस्य विनोद खड्काजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय देशको स्थिति कता गइरहेछ? जेनजी एकातिर आन्दोलन गर्ने, विद्रोह गर्ने भनेको छ, जुन जेनजीका मागहरू पुरा पनि भएका छैनन् भने यता पुराना दलका शीर्ष नेताहरू, विशेष गरी त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा दम्ब हट, अझै जनता जुझाउने एउटा अभिव्यक्ति पनि आइरहेछ। कसरी कम्पेयर गरिरहनु भएको छ, कसरी लिइरहनु भएको छ यो माहौललाई?
अब यो देशको हेर्नुहोस्, यो भू राजनीतिक अवस्थाले गर्दा यो देश आफ्नो नेपालीको निर्णायकत्वभन्दा बाहिर जान लागिरहेछ। र यो पुराना दलहरूले जुन जेनजी आन्दोलनपछि जुन किसिमको एउटा दादागिरी किसिमको चाहिँ नि जुन एउटा गतिविधिहरू गरिरहेका छन्, यो पक्कै पनि देशको लागि यो दुर्भाग्यपूर्ण हुन्छ। र योभन्दा पहिला विभिन्न किसिमका आन्दोलनहरू भए। ती आन्दोलनहरू भने सरकार र चाहिँ नि विद्रोही पक्ष, त्यो आन्दोलनकारी र सरकारी बिचमा चाहिँ नि भएका सम्झौताले चाहिँ नि निस्केका आन्दोलन त्यो निचोडहरू थिए र सम्झौतामा टुङ्गेका थिए। अहिलेको यो जेनजी आन्दोलन भनेको चाहिँ नि जनताले यो राज्यलाई जितेको अवस्था, एउटा नेपालको चाहिँ नि राष्ट्रपति लुकेको अवस्था, प्रधानमन्त्री हेलिकप्टरमा भागेको अवस्था, यो अवस्थामा चाहिँ नि नेपाललाई पुनः सम्पूर्ण संरचना गरेर चाहिँ नि देशलाई जानुपर्ने थियो। र यो देशले खोजेको भ्रष्टाचार चाहिँ नि नियन्त्रण हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने किसिमका जुन किसिमका एउटा शहीदहरूले जुन बलिदान गरेका थिए र आज ती बलिदान गरेका शहीदहरूले यो निर्वाचन मात्र मागिरहेका थिएनन्। र यो पुरानो पार्टीहरू पनि एउटा आफ्नो जुन किसिमको एउटा दम्म देखाइरहेका छन्, त्यही कारणले गर्दा यी आन्दोलनहरू भइरहेका थिए।
होइन, कसरी तागत आउँछ? यत्रो हिजो अस्ति मान्छे मारिएको छ होइन, देश तहस नहस भएको छ, विशेष गरी यिनै सरकारले गरेका गल्ती होस्, जनतामाथि गरेको दमन होस्, भ्रष्टाचार होस्, एउटा तानाशाह प्रवृत्तिले गर्दाखेरि युवाहरू उठे, जेनजीहरू उठे, खेदिएको थियो। यति चाँडै यति उठ्छन् यसरी?
होइन, तागतभन्दा पनि यो तपाईँको चाहिँ नि यो डरको चाहिँ नि बरबराहट हो यो। हेर्नुहोस्, अब पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले जुन किसिमका वक्तव्य दिइरहनु भएको छ, यो मान्छेलाई अन्तिम चरणमा बर्बाद भएपछि चाहिँ नि त्यो किसिमका चाहिँ नि निस्किन्छ वक्तव्यहरू। अब उहाँले एकैछिनमा के भन्नुहुन्छ, छिनमा चाहिँ नि ल अब निर्वाचनमा जानुपर्छ, निर्वाचन गर्नुपर्छ भनेर चाहिँ नि त्यो किसिमका चाहिँ नि अभिव्यक्ति दिनुहुन्छ भने एकैछिनमा चाहिँ नि होइन यो संसद पुनर्स्थापना गर्नुपर्छ, यो चाहिँ नि अब अदालत जानुपर्छ भनेर उहाँ चाहिँ नि यति त्यो सत्ताबाट बाहिर निस्किसकेपछि यति छटपट भइरहेछ, उहाँको त्यो छटपट आफ्नो चाहिँ नि त्यो एउटा डर बढिरहेको।
डर बोलिरह हो। त्यो हिन्दी फिल्मको पुष्पा नै झुकेगा जस्तो दम्ब छ त, झुक्ने ठाँटकाँट छैन। मलाई कसले थुन्न सक्छ? म कुन कानुन मान्ने? म जहाँ पनि जान सक्छु, पासपोर्ट रोक्का गर्ने मेरो कसले भन्छ, के कारणले भन्छ नि त, ठाडो च्यालेन्ज छ। यो सरकार लुते परेको हो कि क्या केपी शर्मा ओलीको नजरमा?
होइन, अब यो सरकार चाहिँ नि अब 35-40 दिन भइसक्यो। अब जुन सरकारमाथि पनि अब विभिन्न किसिमका प्रश्नहरू चाहिँ नि उठ्न थालिसकेका छन् र अब यो सरकारले चाहिँ नि सुशासन कायम गर्न नसक्ने, यस्तो पुरानो किसिमका दम्बहरू, एउटा गुन्डागर्दी शैलीमा चाहिँ नि देशलाई आतङ्कित बनाउने यस्तो किसिमको छ भने यो सरकारले चाहिँ नि अब जति सक्दो एउटा सुशासन कायम गर्ने, एउटा जनतालाई चाहिँ नि एउटा निर्वाचनमा जाने जुन मिति नै तोकिसकेपछि चाहिँ नि त्यो किसिमको चाहिँ नि एउटा आवाज दिलाउन सक्नु पर्थ्यो। र अब यो सरकारले पनि त्यो किसिमको चाहिँ नि एउटा गर्न सकिरहेको देखेको छैन। र यसको यही प्रकारले जाने हो भने चाहिँ नि अब यो सरकारको विरुद्धमा पनि अब जनता उठ्ने बेला भइसकेको छ।
जनताभन्दा पनि एमाले उठ्ने भयो, ओली उठ्ने भयो, फुत्तै ढालिदिन्छु, जगबेगरको सरकार हो भनेर च्यालेन्ज दिइरहेछन्।
होइन, त्यो त एउटा तपाईँको हेर्नुहोस्, होइन त्यो त
सम्भव छ, सक्छ एमाले यो जेनजीको विद्रोहबाट बनेको अन्तरिम सरकार ढाल्न? हिजो अस्ति भर्खर लखटिएका हुन्, महिना दिन भयो, सेनाले बचाएको स्वाभाविक हो होइन, सक्छ, त्यत्रो दम छ अब एमालेमा?
होइन, यो त तपाईँको एउटा होइन, यो त हेर्नुहोस्, एमालेका सबै साथीभाइहरूलाई उहाँ कतिपय राम्रा साथीहरू पनि हुनुहुन्छ र कतिका चाहिँ एउटा बाध्यता पनि होला र यो दुई चारजना व्यक्तिको चाहिँ नि एउटा डर त्रास र यो चिजहरू बोलिरहेको हो। उहाँहरूको पनि एउटा अधिवेशन भइरहेको छ, जुन एउटा किसिमको सम्मेलनहरू भइरहेको छ, त्यो किसिममा चाहिँ नि विभिन्न किसिमको कुराहरू आएको छ। त्यो ओलीले त्यो किसिमको प्रवृत्तिले गर्दै देशमा यो चाहिँ नि अवस्था आएको हो भन्ने कुरो उहाँले भुल्नु हुँदैन। र उहाँलाई लाग्दो हो त्यो अलिकति आफ्नो कार्यकर्ता र एउटा चाहिँ नि त्यो बिचमा बसिसकेपछि चाहिँ नि मैले कार्यकर्ताको लागि नै बोलिरहेको छु र यो कार्यकर्ताले जुन ताली बजाइरहेका छन् त्यो नै चाहिँ एउटा राष्ट्रको लागि सन्देश हो भनेर जुन किसिमले उहाँले बोलिरहनु भएको छ त्यो पक्कै पनि व्यक्तिगत रूपमा केपी ओली र उहाँको पार्टीलाई चाहिँ नि राम्रो गर्दैन।
हिजो हेर्नुभयो होला एउटा भिडियो, अम्लो बाङ्गो बनाएर सुशीला कार्की प्रधानमन्त्रीमाथि व्यङ्ग्य गरेको थियो, लौरो टेक्ने जेनजी भनेर। एउटा शारीरिक रूपमा कम्पेयर गर्न मिल्छ पूर्व प्रधानमन्त्रीले? त्यो स्वास्थ्य स्थिति त उहाँको पनि त नाजुकै थियो, दुई दुईचोटि किट्नी फेऱ्यो होइन र?
होइन, यो देशको विडम्बना नै त्यही हो।
त्यस्तो सुहाउँछ?
हेर्नुहोस्, अब एउटा व्यक्तिगत रूपमा त्यस्तो व्यक्तिहरू चाहिँ एउटा त्यो ठाउँमा पुग्ने, जुन एउटा कटाक्ष बोल्ने, पहिला पनि यो किसिमको चाहिँ नि मैले भनिहालेँ हाम्रो ओलीजीले बेला बेलामा चाहिँ नि साना साना कुराहरूलाई ठुला ठुला चाहिँ नि एउटा सम्मेलनहरू एउटा कार्यक्रममा चाहिँ नि उहाँले कमेन्ट गर्ने र आज यो देशको अवस्था आज लिएर आएकै चाहिँ नि दुई ठुला दलका नेताहरूले गर्दाखेरि नै आज यो अवस्था आइरहेको छ। अब हामीले बदलाको भावनाभन्दा पनि एउटा बदलिएर जाने परिस्थिति आएको छ। त्यसकारण चाहिँ नि सबै जनता अट्ने एउटा जेनजीको आन्दोलनलाई एउटा जेनजीलाई समेत सामेल गरेर एउटा चाहिँ नि राज संस्था अनि विभिन्न दलहरू र चाहिँ नि एउटा जेनजीका भाइ बहिनीहरू मिलेर एउटा नयाँ सम्झौता गरेर यो अगाडि बढ्यो भने यो देश चाहिँ नि केही राम्रो हुन्छ। अब होइन भने यही अवस्थामा एउटा आफ्ना पार्टी आफ्ना कार्यकर्ता र यी लिएर चाहिँ एउटा गुन्डागर्दी शैलीमा हिँड्दाखेरि चाहिँ नि देश झन् दलदल अवस्थामा फस्ने।
होइन, एमाले चुनाव बहिष्कार गर्दैमा नेपालमा चुनाव सम्भव छैन त। अब
होइन, नेपालमा चुनाव हुनुपर्छ र
यी दलले बहिष्कार गर्दैमा सिद्धिन्छन् र युवाहरू आइसके त, जागिसके होइन र?
होइन, चुनाव हुनुपर्छ र चुनाव गर्नुपर्छ र त्यो किसिमको दबदबा एउटा माओवादी जङ्गलमा बसेर हतियार लिएर लड्दाखेरि त माओवादी चाहिँ एउटा संसदीय व्यवस्थामा चाहिँ माओवादी आउनु पर्थ्यो भने अब एमाले त्यो एउटा व्यक्तिगत रूपमा कुनै व्यक्तिले दम्म देखाएर केही हुनेवाला छैन। र म यहाँबाट चेतावनी पनि दिन्छु र तपाईँले यो धेरै धेरै बकबक गरेर चाहिँ एउटा यो जनतालाई चाहिँ एउटा त्रासित बनाउने अवस्थामा पनि नलिएर आउनुहोस् र यो सरकारको गृहमन्त्रीलाई पनि म निवेदन गर्न चाहन्छु, यस्ता किसिमका प्रवृत्ति तपाईँले जति सक्दो छिटो रोक्नुहोस्।
माओवादी द्वन्द्व किन डराइरहेछ त यो सरकार? जेनजीहरूको माग मुद्दा भनेको त जुन घटना घटाइयो, जेनजीहरू मारियो, तिनीहरूलाई पहिलो उसमा पक्राउ गरेर कारबाही सुरु गर्नु पर्यो भन्दै गर्दा जेनजीले बनाएको भन्ने सरकार चाहिँ किन डराइरहेछ? आन्दोलनको सरकार त मजबुत हुन्छ भन्छन्।
होइन, यो मैले भनिहालेँ तपाईँको यो सम्झौताबाट भन्दा नि यो जितेर आएको सरकार थियो, यो सरकारको जिम्मेवारी धेरै छ, यो सरकारलाई धेरै जिम्मेवारी दिएर त्यो ठाउँमा पुर्याइएको हो। भ्रष्टाचारलाई चाहिँ नि कारवाही गर्ने, सुशासन कायम गर्ने र चाहिँ नि यो चुनावको मात्रै म्यान्डेट दिएर यो सरकारलाई पक्कै पनि पठाएको होइन। र अब यो सरकार किन केमा कसरी अल्झिरहेको छ एउटा प्रश्नको विषय बनिसकेको छ। र यो सरकारले अब जति सक्दो छिटो यी कुराहरू र जेनजीका जुन एउटा 74 जना व्यक्तिहरूले जुन एउटा वीरगति प्राप्त गरेका छन्, पक्कै पनि उनीहरूले यो अवस्था खोज्नको लागि पक्कै पनि होइन, किनभने उनीहरूको माग भने त एउटा कार्यकारिणी प्रधानमन्त्री, एउटा चाहिँ नि देशमा चाहिँ नि संहिता खारेजीका कुराहरू, सुशासनका कुराहरू, यो चाहिँ नि यो एउटा महँगो खर्चिलो चाहिँ यो चुनावी र यो प्रक्रियाले चाहिँ नि देशले निकासा पाउँदैन भनेर नै यो आन्दोलन भइरहेको हो। त्यसकारण चाहिँ नि अब यो सरकारले ढिला नगरिकन यी कुराहरूमा चाहिँ नि अगाडि बढ्नु ढिला भइसकेको छ।
होइन, जस्तो यो आन्दोलनका जसैले जसले दबाए ती पक्राउ गर्न अन्तरिम सरकार, यो जेनजी सरकारलाई केहीले छेक्छ? आरोपित अपराधीलाई पक्राउ गर्न केहीले छेक्छ? संविधानले छेक्छ?
हामीले नि यही कुरा भनिरहेको छौँ, यो ढिला भइसक्यो, किन तपाईँहरू चुप लागिरहनु भएको छ? यदि त्यहाँ सक्षम व्यक्ति नपुगेको हो कि अथवा के हो कि, यदि सक्षम छैन भनौँ भने अब नागरिकले विश्वास गरेर पठाइरहेको छ, होइन भने उहाँहरूले किन ढिला गर्नुभएको छ? यो प्रश्न चाहिँ गर्ने अवस्था आइसकेको छ। जति छिटो एक्सनमा जानुपर्छ। यो एक्सन भन्ने कुरो चाहिँ नि तपाईँको यो रात रह्यो औराख पलायो भनेको जस्तो गरेर नेपालका विगतका इतिहास हेर्दाखेरि चाहिँ यो विभिन्न चाहिँ नि आयोगहरू बनेका छन्, ती जम्मै भासभुस भएका छन्। त्यसकारण चाहिँ नि अब यो पुरानो टोलीलाई दम्ब आएको त अब संवैधानिक निकायमा आफ्ना कार्यकर्ताहरू चाहिँ पठाएका छन्। अख्तियारीदेखि लिएर हेर्नुहोस्, न्यायालयमा चाहिँ नि तपाईँको भागभन्डामा चाहिँ नि न्यायालयमा चाहिँ नि आफ्ना कार्यकर्ताहरू पठाएका छन्। यी सबै चाहिँ नि एउटा ब्युरोक्राटमा आफ्ना व्यक्तिहरू फिट गरेको भएर यो दम्ब बढेको हो।
न्यायाधीश बनाएर
र यो चिजलाई चाहिँ नि अब किन परिवर्तन नगरेको, यो चिजलाई परिवर्तन गर्नु जरुरी भइसकेको छ।
जेन्जीहरू पनि चुकेका हुन् कि बिकेका हुन् त? त्यसो भए कि जेन्जीमा राजनीतिक ज्ञान पनि थिएन कि?
होइन, जेनजीले होइन
अहिले जस्तो पछिल्लो समय केही अब पार्टी खोल्ने भनेर कुदेका छन्, स्वाभाविक रूपमा आन्दोलनको बेला भएका जेन्जीहरू अहिले कमान्डर हुँ भन्छन्, पार्टीको नाम पनि छैन, सर्वोच्च नेता पनि छैन, के अवधारणामा जन्मियो त्यो पनि छैन, चुनावमा पनि भाग नलिने भन्छन्। त्यस्ता जेन्जीले देश बनाउँछन् अब?
होइन तपाईँको
अझ तपाईँको नयाँ आएकाहरू युवाहरू भनिएको छ, 5 स्टारमा पार्टी घोषणा गर्छन्, कहाँबाट सञ्चालित छन् यिनीहरू?
होइन तपाईँको अब यो देशमा हेर्नुहोस्, परिवर्तन त यो देशको आवश्यकता नै थियो। कुनै न कुनै रूपमा यो विस्फोटन हुनेवालै थियो। किनभने यो देशमा चाहिँ नि एउटा जुन किसिमको एउटा अन्याय अत्याचार एउटा पार्टीले गरेका चाहिँ नि भागभन्डाका कुराहरू, राष्ट्रपति भागभन्डामा, प्रधानमन्त्री भागभन्डामा चाहिँ नि तपाईँको सबै किसिमको चाहिँ नि सभामुखहरू भागभन्डामा, न्यायालय भागभन्डा, अख्तियारी भागभन्डा, सबै भागभन्डाले गर्दा कुनै न कुनै रूपमा चाहिँ नि एउटा विस्फोटन हुनेवाला चाहिँ नि थियो। त्यहाँमाथि चाहिँ नि एउटा संविधानले दिशा निर्देश गरे अनुसार त ठुला दलले सरकार चलाउने र त्यो सेकेन्ड दलले त प्रतिपक्षमा बसेर चाहिँ नि त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्समा चाहिँ अगाडि बढ्ने दिशा निर्देश गरेको हो नि। तर यिनीहरूले आफ्नो व्यापार फस्टाउनको लागि चाहिँ नि एउटा पार्टीगत स्वार्थलाई चाहिँ नि अगाडि सारेर एउटा देशलाई नै पछि पार्ने गरेर चाहिँ जुन किसिमका सरकारहरू बनाइरहेका थिए र त्यो किसिमको दम्बले गर्दा यो कुनै न कुनै रूपमा विस्फोट हुनेवाला नै थियो। र जुन किसिमले चाहिँ एउटा विस्फोट भयो, त्यत्र भौतिक संरचनाहरू तहसनहस भए, आर्थिक रूपमा चाहिँ नि देशले चाहिँ नि उद्योग कल कारखाना चाहिँ नि एउटा त्यो व्यापारिक केन्द्रहरू चाहिँ नि बर्बाद भएको छ। र चाहिँ नि नेपाली जनताको चाहिँ नि एउटा त्यत्रो 74 जनाले चाहिँ नि शहादत प्राप्त गरेका छन्, अझै पनि घाइते बिरामी हस्पिटलमा छन्। उनीहरूको चाहना भनेको यतिको थिएन। र अहिलेको यो जुन किसिमको जेनजीका भाइ बहिनीहरू आएछन्, उहाँहरूलाई पनि मेरो निवेदन के छ भने तपाईँहरू चाहिँ एउटा नयाँ सोचले चाहिँ अगाडि आउनुहोस्, सबै एकै ठाउँमा आउनुहोस्। पुरानो चाहिँ नि दलले उसको चाहिँ नि अनुभव र तपाईँहरूको नयाँ चाहिँ नि सोचले चाहिँ यो देश अगाडि बढाउनुपर्छ। र तपाईँहरू एक आपसमा फुटेर यो चाहिँ नि तपाईँहरूले चाहिँ नि विभिन्न किसिमका चाहिँ नि पार्टीगत रूपमा त हेर्नुहोस्, यो देशमा त पार्टी त चाहिनेभन्दा बढी पार्टी त अहिले पनि छ नि।
एक घर एक पार्टी हुने भइसक्यो अब जेन्जी आन्दोलनबाट त।
पार्टी मात्रै खोलेर देश विकास हुने भए
जस्तो अब जेन्जीको रामेले पनि पार्टी खोल्ने, हरिले पनि खोल्ने, त्यहाँ जति जति छन् युवाहरू सबैले पार्टी खोल्ने, एक घर एक पार्टी।
हेर्नुहोस्, यो जेनजीहरूको उमेरको हिसाबले यो राजनैतिक अपरिपक्वताले गर्दाखेरि तपाईँहरूले जितेको एउटा चाहिँ लडाइँ पनि आज सम्झौतामा गएर तपाईँहरू हार्दै हुनुहुन्छ। त्यसकारण चाहिँ यो खर्चिलो चुनावी प्रक्रिया, यही चाहिँ नि तपाईँको शासकीय स्वरूप, यही चाहिँ नि तपाईँको निर्वाचन प्रक्रियामा चाहिँ नि सांसदहरूका कोटा भयो भने यो देशले चाहिँ नि गति लिन सक्दैन।
होइन, केही फरक देखियो त? नेपो बेबी र त्यो धन सम्पत्ति नेता या छोराछोरीको विलासी जीवन देखाएर जुन रेभोल्युसन सुरु गरे पहिला त्यो आएको थियो, अहिले आफै भगौडा जेन्जीहरू आफै 5 स्टारमा गएर पार्टी घोषणा गर्ने, यिनीहरूलाई पैसा कसले दियो?
होइन, हेर्नुहोस्, अब यो एउटा परिवर्तनले गर्दा केही चाहिँ नि मानसिकतामा परिवर्तन त पक्कै पनि भएका छन्। जुन किसिमको एउटा भ्रष्टाचार गर्ने मान्छेहरूले पनि अब केही सोचिसकेका छन् कि अब डाइरेक्टली भ्रष्टाचार गर्दाखेरि के अवस्था हुन्छ भन्ने किसिमका, र अहिले अस्तिको जस्तो विद्रोह फेरि पनि हुनसक्छ भन्ने एउटा मानसिकता परिवर्तन त केही भएका छन्। तर के भने एउटा यो कुराहरूलाई चाहिँ नि एउटा सिस्टममा लैजानुपर्छ। र अहिले आएका भाइ बहिनीहरूलाई चाहिँ नि हामीले त्यति छिटो नै एउटा नकारात्मक रूपमा उनीहरूलाई न्युट्रलाइज पक्कै पनि गर्नु हुँदैन। किनभने यो देशमा चाहिँ नि तपाईँको
होइन, त्यो खालि आदि गाग्री छचल्किन्छ क्या सर, त्यो देखिसक्यो नि त। जुन भ्रष्टाचारको विरुद्धमा नेपो बेबी ट्रेन चलाए, नेताका छोराछोरी नेताको जीवनशैलीको विषयमा उदाङ्ग गरे, अनि आफै 5 स्टारमा पुग्दिने, सुरुमै पार्टी घोषणा गर्ने, उद्देश्य छैन, एजेन्डा छैन, अध्यक्ष छैन, कार्यदिशा छैन, चुनावमा भाग नलिने कुरा छ, अनि त्यसरी कुदिने कहाँबाट आउँछ खर्च?
होइन तपाईँको
यो त स्वाभाविक क्वेसन उठ्छ नि।
मैले उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूको एउटा नयाँ तरिकाले नयाँ शैलीले एउटा परिपक्व तरिकाले आउनुहोस्। एउटा जेनजी भनेर एउटा चाहिँ नि तपाईँहरूको उमेर समूहकोले मात्रै यो देश विकास हुन सक्दैन। त्यसकारण चाहिँ यो देशमा सबै किसिमका व्यक्तिहरूको चाहिँ नि विज्ञ व्यक्तिहरूको आवश्यकता छ। त्यसकारण चाहिँ नि तपाईँ अहिले नै 5 स्टारमा गर्यो, यो गर्यो, त्यो गर्यो भनेर एउटा कमेन्ट गरिरहनु भन्दा पनि अब यो देशलाई बिल्कुल रूपमा एक एक भएर चाहिँ नि परिवर्तन गर्ने पनि जरुरी छ।
जस्तो जुन जुन नेतालाई सेनाले जोगायो नि अस्तिको आन्दोलनमा, अहिले तिनै तिनै नेता तिनै तिनै पार्टीबाट सेनालाई आरोप लगाइरहेछ, संरचना किन जोगाएन, किन जोगाएन, किन जोगाएन सेनाले?
होइन यो देश
नेता जोगाउने सेनाले संरचना किन जोगाएन?
होइन
तपाईँलाई त अनुभव छ सेनाको मान्छे, पूर्व मेजर।
यो देशमा यो पार्टीहरूका जुन सीमित नेता र सीमित पार्टीले चाहिँ नि यो देशलाई बन्दी बनाइरहेको थियो र यिनीहरूले यो देशको स्रोत र साधनलाई आफ्नो एउटा पार्टीगत व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थमा चाहिँ नि यिनीहरूलाई प्रयोग गर्ने बानी लागिसकेको थियो। त्यस्तै गरी सेनालाई पनि यिनीहरूले आफ्नो पार्टीगत रूपमा चाहिँ एउटा दलीय स्वार्थमा चाहिँ प्रयोग गर्ने यिनीहरूले खोजिरहेका थिए र त्यो चिज नपाएर र अहिलेको आन्दोलनबाट जुन एउटा त्यत्र चाहिँ नि 74जना व्यक्तिहरू मरिरहेका छन्, यी छानबिनको दायरामा चाहिँ नि आफू पदमा बसेको त्यसको जिम्मेवारी चाहिँ नि आफूमाथि त्यो अभियोग लाग्छ भनेर त्योबाट उम्किनको लागि यिनीहरूले विभिन्न किसिमको प्रपञ्च गरिरहेका छन् र सेनालाई पनि तपाईँको विभिन्न किसिमको चाहिँ नि आरोप लगाउने र एउटा भू राजनीतिक रूपमा चाहिँ नि सेना एउटा नेपाल यस्तो अवस्थामा छ, एउटा नेपाली सेनालाई टुक्रायो भने मात्र चाहिँ नि यो देशमा आफूले भनेको जस्तो चाहिँ नि गर्न सकिन्छ भनेर चाहिँ नि विदेशीहरूको चलखेल, तपाईँले सिक्किमको कहानी त सुनिरहनु भएकै छ होला। अहिलेसम्ममा यो देशमा चाहिँ एउटा स्थिर रूपमा एउटा राजनैतिक हस्तक्षेपबाट चाहिँ नि अलिकति राजनीतिक सेनालाई पनि राजनीतिकमा तानेर हस्तक्षेप गर्न त खोजेको थियो, तर त्यो एउटा मात्र संस्था बाँकी छ जुन एउटा राजनीतिक हस्तक्षेपबाट चाहिँ नि अलिकति फरक रूपमा चाहिँ नि प्रस्तुत हुन खोजेको थियो र त्यो कुराहरूलाई यिनीहरूले सेनालाई तान्नलाई यो कुराहरू गरेका छन् र सेनाले पनि आफ्नो त्यो किसिमका जुन आरोप प्रत्यारोपलाई त एउटा सेनाका चाहिँ जनरलहरू आफै निस्केर उनीहरूले एउटा तथ्याङ्कको आधारमा एउटा चाहिँ नि समयसहित निकालेर कुन बेला दमकल कहाँ मुभ भयो, के के अवस्था आयो, कस्तो अवस्था आएको बेलामा पनि हामीले चाहिँ एउटा सुरक्षा दिन चाहिँ सफल भयौँ भन्ने किसिमको चाहिँ एउटा सेनाले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर जुन किसिमको दिइरहेछ, त्यसकारण चाहिँ यो पार्टीगत स्वार्थ जुन नेताहरूले गरेका थिए यी विदेशीका एजेन्टहरू हुन् र नेपालमा बसेर नेपालीलाई टुक्राउनको लागि आफ्ना वक्तव्यहरू दिइरहेका हुन्।
जनताको आक्रोश थियो कि यी भ्रष्ट नेताहरूलाई छोडेर संरचना बचाउनु पर्थ्यो, तिनीहरूलाई सुरक्षा दिनुभन्दा यता भौतिक संरचना, सरकारी संरचनालाई सुरक्षा दिनु पर्थ्यो सेनाले भन्ने कुरा छ अहिले पछिल्लो समय।
होइन, यस्तो हो, हेर्नु, सेनाले भनेको ज्यान भने पहिला बचाउने हो। सेनाको यो तालिम ट्रेनिङ जेसुकै होस्, एउटा सेनाले चाहिँ सबभन्दा पहिला एउटा ज्यानलाई प्राथमिकता दिने र त्यसपछि चाहिँ अनि भौतिक संरचनालाई एउटा जोगाउने भन्ने कुरो चाहिँ एउटा मानवताको हिसाबमा चाहिँ नि यी कुराहरू चाहिँ नि जरुरी छन्। त्यसकारण चाहिँ एउटा नेता भनेका पनि अथवा जे भनेका पनि उनीहरू व्यक्तिगत रूपमा उनले देशलाई लुटेका आफ्नो ठाउँ होला, तर ज्यान भन्ने कुराहरू त सबैको ज्यान त समान हो। एउटा चाहिँ नि सुरक्षा निकायमा बसेका सेनाले चाहिँ नि सबभन्दा पहिला चाहिँ नि एउटा जोसुकै भए पनि एउटा ज्यान चाहिँ नि पहिलो प्राथमिकता ज्यान बचाउनु नै हो।
सेनाले खुलाइसकेपछि बालनमाथि लागेका धेरै आरोपहरू कम भएका हुन् पछिल्लो समय। जुन सिंहदरबार निभाएन, दमकल पठाएन भनेर लुसिफरसम्म भन्न भ्याइसकेका थिए। जुन सेनाले त एउटा सफाइ दिने काम गर्यो नि, महानगरले दमकल पठाएको अवरोध भयो, हामीसँग रातभरि पनि मेयर साहब सम्पर्कमा भएको, हाम्रो अन्य दमकलहरू पनि लैजानु भनेको भन्ने कुरा अहिले अलि त्यो माहौल कम भएको, गाली खान आरोपको घेराबन्दीमा कम परे हुन् बालेन शाह।
होइन, यो सीमित मात्रामा यो सत्तामा भएका पुराना नेताहरूको कुरै नगर्नुहोस्। यिनका क्रियाकलाप र यिनका जुन एउटा नेतृत्वमा पुगेका थिए, यिनका कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको छ र यिनीहरूले आफू।